यी हुन् नेपालका सबैभन्दा गरिब 10 जातिहरू। नेपाल बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक देश हो, जहाँ विभिन्न जात जातिहरूको आफ्नै विशिष्ट इतिहास, संस्कृति, भाषा र सामाजिक संरचना रहेको छ। यस्ता विविध जातिहरूमध्ये केही जातिहरू ऐतिहासिक, सामाजिक, आर्थिक तथा राजनैतिक दृष्टिले पछाडि पारिएका छन्। विशेष गरी ती समुदायहरूलाई राज्यद्वारा प्रदान गरिने अवसरहरूबाट वञ्चित गरिँदै आइएको छ। जातीय विभेद, छुवाछुत, सिपमा आधारित श्रमप्रतिको उपेक्षा र राजनीतिक उपस्थिति नहुनुको कारण यी जातिहरू अझै पनि गरिबी, अशिक्षा र सामाजिक बहिष्कारको चपेटामा परिरहेका छन्। आजको भिडियोमा हामीहरूले नेपालका 10वटा यस्ता जातिहरूको विस्तृत चर्चा गर्नेछौँ, जहाँ आजसम्म पनि जातीय उत्पीडन, गरिबी र अवसरहीनताको सामना भइरहेको छ। सबैभन्दा पहिले त हाम्रो च्यानलसँग तपाई जोडिनु भएको छैन भने कृपया जगत खबरलाई सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन थिच्न नबिर्सनुहोला, ताकि हामीले राखेका नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिला तपाईले हेर्न पाउनुहोस्। हामी लाग्दैछौँ नम्बर 1 तर्फ, मुसहर जाति। मुसहर जाति नेपालको तराई क्षेत्रका सबैभन्दा उत्पीडित समुदायहरूमध्ये पर्ने गर्दछ। मुसहर शब्दको अर्थ मुसा खाने भन्ने बुझिन्छ, जुन नामले नै उनीहरूको ऐतिहासिक पेसा झल्काउने गर्छ। परम्परागत रूपमा मुसहरहरू मुसा समात्ने, खेतमा अनियमित मजदुरी गर्ने तथा जंगलमा निर्भर रहने जीवनशैली अपनाउने गर्दथे। उनीहरूको जनसंख्या अनुमानित करिब 2 लाखको हाराहारीमा छ भनेर भन्ने गरिन्छ। प्रमुख बसोबास क्षेत्रहरू सर्लाही, महोत्तरी, सिराहा, धनुषा, रौतहट आदिमा रहेका छन्। सामाजिक दृष्टिले अछुत मानिने मुसहर समुदाय शैक्षिक र आर्थिक सूचकाङ्कमा अत्यन्तै पछाडि रहेका छन्। विद्यालय जाने दर न्यून छ भने महिलाहरूको अवस्था झनै कमजोर रहेको छ। सरकारी तथा गैर सरकारी संस्थाहरूले केही हदसम्म सहयोग प्रदान गरे पनि दीर्घकालीन विकासको दृष्टिकोणले मुसहर समुदाय अझै पनि अवसरहीन अवस्थामै रहेको छ। यसैगरी नम्बर 2 मा रहेको छ डोम जाति। डोम जाति पनि तराई मूलका अत्यन्तै पछाडि पारिएका जातिहरूमा पर्ने गर्दछन्। भारतको बिहार र उत्तर प्रदेश क्षेत्रबाट नेपाल प्रवेश गरेको भनिने डोम समुदायको परम्परागत पेसा बाँसका सामग्रीहरू बनाउने, घाटको व्यवस्थापन गर्ने र शवदाह सम्बन्धी काम गर्ने हो। डोमहरूलाई परम्परागत रूपमा अछुत मानिँदै आएको छ। उनीहरूको आर्थिक अवस्था निकै कमजोर छ र आजसम्म पनि अत्यन्तै न्यून रोजगारीका अवसरहरूमै सीमित रहेका छन्। बाँसका साना सामग्री बनाउने कामबाट प्राप्त हुने आय दैनिकी चलाउन पनि अपुग हुने गरेको छ। सिराहा, सप्तरी, धनुषा, रौतहट, पर्सा आदिमा डोमहरूको बसोबास रहेको छ। उनीहरूको जीवनशैली अझै पनि अस्वस्थ, असुरक्षित र शिक्षाबाट टाढा रहेको छ। अब लागौं अर्को नम्बरतर्फ, नम्बर 3, वादी समुदाय। वादी समुदाय नेपालको अति संवेदनशील तथा उत्पीडित समुदायहरूमध्ये पर्ने गर्दछ। परम्परागत रूपमा दरबार वा जागिरदार वर्गका लागि नाचगान प्रस्तुत गर्ने, संगीत बजाउने र मनोरञ्जन प्रदान गर्ने समुदायका रूपमा चिनिएको वादी समुदाय सामाजिक बहिष्कारको शिकार भएको छ। समयक्रमसँगै उनीहरूको पेसा अनैतिक ढंगले यौन शोषणसँग जोडिन पुग्यो, जसले विशेष गरी महिलाहरूलाई मानसिक, सामाजिक र शारीरिक पीडा दियो। राज्यको तर्फबाट केही पहलहरू गरिएको भए पनि समग्र उत्थानका लागि प्रभावकारी नीति र कार्यक्रमको अभाव छ। वादीहरू मुख्यतः मध्यपश्चिम तथा सुदूरपश्चिम क्षेत्रका दाङ, बर्दिया, बाँके, कैलाली जस्ता जिल्लामा बसोबास गर्ने गर्दछन्। यसैगरी नम्बर 4 मा रहेको छ गन्धर्व जाति। गन्धर्व जाति परम्परागत रूपमा सारङ्गी बजाउँदै गाउँ गाउँ डुल्ने लोकगायकका रूपमा चिनिन्छन्। उनीहरूको मौलिक लोकगायन संस्कृतिको अभिन्न अङ्ग हो। उनीहरू लोकसङ्गीत, जनगाथा र लोक समाचार सम्प्रेषण गर्ने भूमिकामा थिए। तर आधुनिक सूचना प्रविधिको विकास र रेडियो, टेलिभिजन, इन्टरनेटको पहुँचसँगै गन्धर्व समुदायको पेसा ओझेलमा परेको छ। आर्थिक रूपमा सङ्कटमा परेको यो समुदाय अहिले मजदुरी, सवारी चालक, निर्माण कार्य जस्ता पेसामा संलग्न हुन थालेको छ। गन्धर्वहरू पर्वत, बागलुङ, तनहुँ, गोर्खा, चितवन आदिमा बसोबास गर्ने गर्छन्। उनीहरूको सांस्कृतिक सम्पदा संरक्षणका लागि राज्य स्तरमा विशेष कार्यक्रमको आवश्यकता देखिन्छ। यसैगरी नम्बर 5 मा रहेको छ कुसुन्डा जाति। कुसुन्डा जाति नेपालकै सबैभन्दा दुर्लभ र अद्वितीय जातिहरूमध्ये पर्ने गर्छ। उनीहरू आफैलाई वनको राजा भन्ने गर्छन्। कुसुन्डा भाषा पूर्ण रूपमा फरक भाषा हो, जसको कुनै पनि भाषासँग सम्बन्ध छैन।
कुसुन्डाहरू घुमन्ती जीवनशैली अपनाउने जाति हुन्। शिकार, वन पैदावार सङ्कलन र सानोतिनो व्यापारबाट जीविकोपार्जन गर्थे पहिला भने आधुनिक विकास, वन अतिक्रमण तथा सहरीकरणका कारण उनीहरूको जीवनशैली तहस नहस भएको छ। कुसुन्डाहरू प्राय मध्यपश्चिम नेपाल, दैलेख, सुर्खेत, रोल्पा, सल्यानमा बसोबास गर्ने गर्छन्। उनीहरूको संख्या एकदमै थोरै भएकाले संरक्षणका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रयास आवश्यक देखिन्छ। यसैगरी नम्बर 6 मा रहेको छ राउटे समुदाय। राउटे जाति नेपालको परम्परागत घुमन्ती जातिहरूमा पर्ने गर्छन्। उनीहरू जंगलमा बस्ने, रुख काटेर लट्ठी बनाउने र वस्तु विनिमय गर्ने जीवनशैलीमा आधारित छन्। राउटेहरूले राज्यको कुनै स्थायी सेवा नलिने, स्थायी घर नबनाउने र आफ्नो परम्परा जोगाएर बाँच्ने नियमलाई कडाइका साथ पालना गर्छन्। राउटेहरूको जनसङ्ख्या 500 देखि 600 को हाराहारीमा मात्र रहेको अनुमान गरिन्छ। कर्णाली प्रदेशको दैलेख, सुर्खेत, जुम्ला, सल्यान आदि जिल्लामा उनीहरूको आवजावत देख्ने गरिन्छ। सरकारले उनीहरूलाई मासिक भत्ता दिने नीति ल्याएको छ, तर शिक्षा, स्वास्थ्य, संस्कृति संरक्षणमा अझ प्रभावकारी कार्यक्रम आवश्यक छ। यसैगरी नम्बर 7 मा रहेको छ झाँगर जाति। झाँगर जाति नेपालको तराई क्षेत्रमा बसोबास गर्ने एक उपेक्षित आदिवासी जनजाति हो। उनीहरूको जीवनशैली परम्परागत रूपमा माछा मार्ने, वन पैदावार सङ्कलन गर्ने र खेतमा मजदुरी गर्नेमा आधारित छ। झाँगर समुदाय सामाजिक विभेदको शिकार छन् र राज्य सेवामा न्यून प्रतिनिधित्व छ। उनीहरूलाई औपचारिक शिक्षा तथा सिप विकास कार्यक्रमद्वारा समेट्न नसक्दा उनीहरूको सामाजिक रूपान्तरण सुस्त गतिमा भइरहेको छ। यसैगरी नम्बर 8 मा रहेको छ सतार जाति। सतार वा सन्ताल जाति नेपालको झापा, मोरङ, सुनसरी लगायत पूर्वी तराई क्षेत्रमा बसोबास गर्ने आदिवासी जनजाति हो। उनीहरू भारतको झारखण्ड, बंगाल क्षेत्रबाट नेपाल झरेको मानिन्छन्। उनीहरूको भाषा, संस्कृति र धार्मिक विश्वास मूलतः प्रकृति पूजक छन्। सतार समुदायको परम्परागत जीविकोपार्जन कृषि, वन पैदावार र माछा मार्ने पेसामा आधारित रहेको छ। शिक्षा र स्वास्थ्यको पहुँच कमजोर रहेकाले सामाजिक रूपान्तरण सुस्त गतिमा छ। उनीहरूको सांस्कृतिक पहिचान संरक्षणका लागि विशेष नीति आवश्यक देखिन्छ। यसैगरी नम्बर 9 मा रहेको छ जिरेल जाति। जिरेल जाति नेपालको हिमाली क्षेत्र, विशेष गरी सोलुखुम्बु, रामेछाप, दोलखा आदि जिल्लामा बसोबास गर्ने जाति हो। उनीहरूको भाषा तामाङ र शेर्पासँग मिल्दोजुल्दो छ। जिरेल समुदायको परम्परागत पेसा कृषिमा आधारित भए पनि उनीहरू पर्यटक क्षेत्रमा काम गर्न थालेका छन्। यद्यपि सुदूरबस्ती, शिक्षा र पूर्वाधारको अभावले गर्दा उनीहरूको सामाजिक विकास अपेक्षित गति लिन सकिरहेको छैन। यसैगरी नम्बर 10 मा रहेको छ माझी जाति। माझी जाति नेपालको नदी किनार र जलाशय क्षेत्रमा बसोबास गर्ने समुदाय हो। माछा मार्ने, डुङ्गा चलाउने, नदी पार गर्ने, बालुवाको काम गर्ने आदि परम्परागत उनीहरूको पेसा हुन्। उनीहरूको जनसङ्ख्या खासै धेरै छैन, तर भूगोल अनुसार विविध क्षेत्रमा फैलिएका छन्। सिन्धुली, उदयपुर, भोजपुर, रामेछाप, चितवन, रौतहट आदि। आजको मितिमा माझी समुदाय वैकल्पिक रोजगारको खोजीमा छन्, तर उनीहरूको जल आधारित पेसा हराउँदै गएको छ। शिक्षा र सिप तालिम आवश्यक देखिन्छ। दर्शकवृन्द, नेपालका यी गरिब र उत्पीडित जातिहरूको उत्थानका लागि एकीकृत नीति, समावेशी कार्यक्रम र स्थानीय स्तरमा प्रभावकारी कार्यान्वयन अनिवार्य छ। उनीहरूको सामाजिक, सांस्कृतिक तथा आर्थिक अधिकार सुनिश्चित गर्नु मात्र होइन, उनीहरूको पहिचान, भाषा र परम्परा संरक्षण गर्नु राष्ट्रको दायित्व हो। सच्चा सामाजिक समावेशिताको अभ्यास उनीहरूलाई आत्मसम्मानपूर्वक बाँच्ने अधिकार दिलाउन सक्दछ। तपाईलाई भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। हामी यस्तै अर्को रोचक भिडियोका साथ उपस्थित हुनेछौँ। आजका लागि भने बिदा दिनुहोस्। नमस्कार।